जुन माग मुद्दाको मनसायले तपाईँले जेन्जी आन्दोलन यति कटु तपाईँले चाहिँ आन्दोलनमा आफ्नो योगदान दिएको हामीले नै देखेको छौँ पत्रकारहरूले। अहिले त्यो आन्दोलनको माग मुद्दा र यो सरकारले गरेको काम कारवाहीलाई चाहिँ कसरी हेरिरहनु भएको छ?
भदौ 23 र 24 गते जसरी जेन्जीले विद्रोह गरेको थियो हैन, विशेष गरी 23 गते भनौँ न, 24 गते त त्योमा हामी जोडिँदैनौँ हैन। हाम्रा माग र मुद्दामा सरकारले नजरअन्दाज गरेको छ। सुशीला कार्की नेतृत्वको सरकारदेखि नै हामी प्रतिपक्षमा भएर निरन्तर माइतीघर मण्डला निरन्तर सडक सङ्घर्ष गरिरहेका छौँ। हाम्रा माग, हाम्रा मुद्दा, जेन्जीका मुद्दा, घाइतेका मुद्दा, शहीदका मुद्दामा यो सरकारले कुनै पनि काम गरेको अहिलेसम्म देखिँदैन हैन। जस्तो राहतदेखि लगेर औषधि उपचारदेखि लगेर हैन, उनीहरूको पालन पोषणदेखि लगेर कतिपय मान्छे त हस्पिटलको बेडमा छटपटाएर सरकारले गर्न नसकेका कामहरू हामीले स्वयं सहयोग उठाएर पनि गरेका छौँ हैन। अहिलेसम्म चाहिँ कङ्क्रिट रूपमा भन्ने हो भने सुशीला कार्की नेतृत्वको सरकारदेखि अहिलेको दुई तिहाईको सरकारसम्मले कुनै पनि उनीहरूलाई रोजगारीको व्यवस्था छैन, उनीहरूलाई सहयोगको व्यवस्था छैन, केही पनि गरेको देखिँदैन अहिलेसम्म।
अनि तपाईँहरू चाहिँ यत्रो तपाईँहरूले जेन्जी आन्दोलनको लागि यत्रो ठुलो योगदान छोड्नुभयो, तपाईँहरू यत्रो योगदान गरेको मान्छे कतिपय आन्दोलनकारीहरू भनेर चाहिँ आएका त्यति योगदान नगरेका मान्छेहरू अहिले सांसद मन्त्रीसम्म पुगिसके, तपाईँहरूलाई चाहिँ उहाँहरूले चाहिँ कुनै कनेक्सन कन्ट्याक्ट गर्नुभएको छैन?
होइन, त्यो हामीलाई त्यो अवसर नआएको होइन, हामीलाई टिकटको अफर नआएको होइन, हामीलाई चाहिँ सांसद मन्त्री बन्न वा कसैको समानुपातिक बन्न अफर नआएको होइन। तर हामीले स्पष्ट रूपमा हामी सांसद बन्नलाई, हामी मन्त्री बन्नलाई यो देशमा नेताको कमी भएर, यो देशमा चाहिँ संसद मन्त्रीको कमी भएर हामी सडकमा गएका होइनौँ। हामी यो देशमा सुशासन हुनुपर्छ, भ्रष्टाचारको अन्त्य हुनुपर्छ, नेपाली जनताका सन्तानले देशमै रोजगारीको व्यवस्था हुनुपर्छ भनेर हामी सडकमा गएका हौँ। त्यो काम सुशीला कार्की नेतृत्वको सरकारले नगरिसकेपछि, संविधान संशोधन लगायतका हाम्रा म्यान्डेटहरू सुशीला कार्की नेतृत्वको सरकारले गर्न नसकेपछि हामीले त्यो निर्वाचन बहिष्कार गरेका हौँ। संविधान संशोधन गरौँ, 76 जनाका हत्यारालाई कारबाही गरौँ, यो देशमा विदेशीको नुन खाएर यो देशमा डढेलो लगाउनेहरूलाई कारबाही गरौँ, त्यसपछि मात्रै निर्वाचनमा जाउँ। त्यसपछि 76 जनाका हत्यारासँग चुनाव लड्नुपर्ने हो कि होइन, यो देशमा विध्वंस गर्नेहरूसँग चुनाव लड्नुपर्ने हो कि कोसँग चुनाव लड्नुपर्ने हो? हामी खुल्लम खुल्ला चुनाव लड्छौँ। हामी आफै प्रत्यक्ष गएर नेपाली जनता सामु गएर चुनाव लड्न सक्ने हाम्रो हैसियत छ। हामीलाई कसैको समानुपातिक चाहिँदैन भनेर हामीलाई भन्दै गर्दाखेरि कैयौँ साथीहरूलाई जेलभित्रै लगेर राखियो, कैयौँ साथीहरू अजय सणारी लगायतका व्यक्तिहरूलाई नजरअन्दाजमा राखेर यो सरकारले चुनाव गर्यो। त्यसपछि हामीले चुनावमा भाग लिएनौँ र हामीले त्यो निर्वाचन बहिष्कार गरेका हौँ। अवसर नपाएर या कसैको समानुपातिक नपाएर होइन, हिजो कसैले मिडियामा भनेको भरमा बोलेको भरमा संसद भइहाल्ने, कोही हिजो भदौ 23 गते मृत्युको मुखबाट लडेर बाँचेर आएका युवाहरू सडकमा भइहाल्ने त्यसरी होइन। तिनीहरूले सस्तो लोकप्रियतामा आफ्नो यो देशमा आफ्नो अस्तित्व आफै स्थापित गर्न नसक्ने विदेशी बिचौलियाहरू कसैको समानुपातिमा गएर संसद बनेका हुन्। हामी अवसर पाएर पनि नेपाली जनताको म्यान्डेट बोक्नुपर्छ, यो देशका घाइते जेन्जीका घाइतेहरूको म्यान्डेट बोक्नुपर्छ। यो देशका युवालाई देशमै रोजगारी हुने व्यवस्था नभएसम्म हामी यो निर्वाचन स्वीकार्दैनौँ भनेर भनिसकेपछि हामीलाई नजरअन्दाज, हामीलाई नजरबन्दमा राखेर यिनीहरूले चुनाव गरेका हुन्।
यिनीहरूले तपाईँहरूले भनेको माग मुद्दा नमानेर चुनाव भएर यिनीहरू नजरबन्दैमै राखियो।
हामीलाई त नजरबन्दमै राखियो नि। नजरबन्दमा 7-8 चोटि त हाम्रो रगतबाट बनेको सरकारले 8-9 चोटि त हामीलाई गिरफ्तार गरेर सुशीला कार्की नेतृत्व सरकारले जेल हालेको होइन। सिंहदरबार र बालुवाटारमा एनजिओ आइएनजिओका विदेशी दलालहरूसँग निरन्तर वार्ता र संवाद गरेर हामी भदौ 23 गते लडेका युवाहरूसँग सिंहदरबार र बालुवाटारको गेट अहिलेसम्म पनि उनीहरूले बन्द गरेको होइन। अनि हामीहरूलाई चाहिँ अवसरवादी भन्ने, हामीले कसैको एक एक रुपियाँ खाएका छौँ? विदेशको फन्डबाट विदेशको चारो खाएर चाहिँ एउटा चाहिँ यो देशमा चाहिँ विध्वंस मचाउनेहरू चाहिँ असली राष्ट्रवादी भए, तिनीहरू असली देशभक्तवादी भए। अनि स्वतन्त्र रूपमा आफ्नो पुँजीले भ्याएसम्म, आफ्नो दिमागले भ्याएसम्म यो देशको अस्तित्व रक्षा गर्नुपर्छ, यो देशका युवालाई यो देशमै रोजगारी दिनुपर्छ भनेर चाहिँ लागेका युवाहरू आज अवसरवादी भए। आज विदेशी दलालहरूले अवसरवादी चाहिँ स्वीकार गर्दैमा, करार गर्दैमा हामी त्यो अवसरवादी हामी स्वीकार्ने पक्षमा छैनौँ। यो म्यान्डेट हामी कुनै पनि हालतमा स्वीकार्दैनौँ, सिधा कुरा हो।
अच्छा, अनि तपाईँले अब यो सरकारले चाहिँ तपाईँहरूको माग मुद्दा पुरा गर्नको लागि के के गर्नुपर्छ क्याटेगोरिकल्ली?
हाम्रो माग मुद्दा पुरा गर्नलाई यो सरकारले थुप्रै कामहरू गर्नुपर्छ होइन।
जस्तै
जस्तो दुई तिहाईबाट आइसकेपछि त यिनीहरूले निर्वाचित भइसकेर आइसकेपछि त संविधान संशोधन गर्नु पर्ला, 76 जनाका हत्यारालाई कारबाही गर्नु पर्ला, युवालाई स्वरोजगार देशमै रोजगारीको व्यवस्था गर्नु पर्ला, देशलाई कृषिमा चाहिँ आमूल परिवर्तनका निर्णयहरू पारित गर्नु पर्ला होइन। अनि हिजो समानुपातिकमा एउटा चाहिँ परेको भरमा संसद भएर संसदमा के उनीहरू लभ स्टोरी बनाउन गएको हो? उनीहरूलाई कसैलाई डोमिनेट, संसद भनेको के, संसदको गरिमा के उनीहरूले बुझ्नुपर्छ। संसदमा गएर कसैले लभ स्टोरी गर्ने, कसैले चाहिँ मुस्कान दिने, कसैले चुम्मा दिने, कसैले चाहिँ के गर्ने, त्यसको लागि यिनीहरूले नेपाली जनताले 76 जनाको बलिदानी दिएर नेपाली जनताका सन्तानलाई चाहिँ एउटा चाहिँ हत्या गरेर आज यिनीहरूलाई त्यो गर्नलाई त्यो अवसर छ, त्यो छुट छ, त्यो नेपाली जनताले स्वीकार्छन्। यदि भोलिका दिनमा दुई तिहाईको दम्ब र दुई तिहाईको घमण्डले यो सरकारले नेपाली जनताका माग र मुद्दा अनुसार काम गरेन भने सडकबाट पनि विरोध हुन्छ, यिनीहरूको सदनबाट पनि यिनीहरूको विरोध हुन्छ। त्यो भएको कारणले गर्दा देशमा आमूल परिवर्तन गर्नुपर्नेछ। देशमा 76 जनाका हत्यारालाई कारबाही गर्नु पर्दैन। विधि पुर्याएर उनीहरूलाई आज पक्रेको भए आज उनीहरू छुट्छे, अदालतले त्यही नजिर बनाएर 76 जनाका हत्यारालाई छोडेको होइन। अनि उनीहरूलाई के को हतार, 5 वर्ष उनीहरूलाई छैन। विधिको शासन पुर्याएर चाहिँ अदालतबाट चाहिँ पक्राउ पुँजी जारी गरेर चाहिँ उनीहरूले पक्राउ गर्नु पर्दैन।